आजबाट इन्द्रजात्रा बिधिवत् रूपमा सुरु भएको छ। हनुमानढोका दरबार क्षेत्रमा स्वर्गका राजा इन्द्रको नाममा मनाइने इन्द्रजात्राको इन्द्रध्वजोत्थान गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा आज बिहिबार बिहान 10 बजेर 31 मिनेटमा विधिपूर्वक इन्द्रजात्राको लिङ्गो ठडाइएको हो। भाद्र शुक्ल द्वादशीको दिन हनुमानढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको योसी ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी नालास्थित जङ्गलमा छोडिएको बोकाले छोएको रूख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको योसी तयार पार्ने गरिन्छ। हनुमानढोका दरबार क्षेत्रमा कालभैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त योसी ठडाइएपछि इन्द्रजात्राको चहलपहल सुरु हुन्छ। यसरी ठडाइएको योसीलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। नेपाल भाषामा योसी भनिने उक्त योसीमा मंगल सूचकका विभिन्न चिन्ह अंकित पताका झुन्डाइएको हुन्छ। उक्त योसी ठडाइएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र योसी ठडाउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मंगल धुन बजाउँछन्। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह मल्लले चलाउनु भएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमानढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल शरभमुख सर्वसाधारणहरूलाई दर्शन र पूजाको लागि खुला गरिन्छ। यस पर्वमा हनुमानढोका लगायतको क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। Thank you.